ल, it's a brand new day र अहिले कति बजिरहेको छ भने 6:46 in the morning, Wednesday 4 December भइरहेको छ। र हामी चाहिँ आज यो अब पोखराबाट चाहिँ निस्केर काठमाडौँको लागि जान्छौँ। हायसबाट जाने प्लान भएको छ। अब हायस अब त्यो सेयरिङवाला हायस हो because it's cheaper. अब त्यसको लागि बुकिङ सिस्टम त्यस्तो केही हुँदैन। सो हामी यहाँ होटलबाट चाहिँ बस पार्क जान्छौँ अनि त्यहाँबाट चाहिँ हायस चढेर चाहिँ हामी पाँचजना चाहिँ होपफुली आज दिउँसोको 1-2 बजेसम्म चाहिँ काठमाडौँ पुग्छौँ होला। हेरौँ के हुन्छ। खुट्टा एकदमै मर्नी गरेर दुखेको छ, तर जे जस्तो भए पनि अब हिँड्नै पर्यो। प्रिटी मच सब सामान प्याक भइसकेको छ। प्याक नभएको भनेको मेरो चार्जरहरू मात्र हो। अब त्यो अनप्लग गरेर ब्यागमा हालिहाल्छु अनि त्यसपछि होटलबाट चल्दिने हो। ल, सामान प्याक भइसक्यो। अब यहाँबाट निस्किनुभन्दा अगाडि चाहिँ एउटा फाइनल लुक चाहिँ हेरिदिउँ न हाम्रो यहाँको हिमालहरूलाई। अब ढाकिया रहेछ होइन, त्यही भएर राम्रोसँग हेर्न त मिल्दैन, नभए त्यहीँ थियो, तर ठिकै छ। ल, बाई बाई होटल रोमान्टिका। ल, हामी अब त्यो पठाउबाट झरिसकेको छौँ। अब यो हायसमा चाहिँ हामी अब काठमाडौँ जान्छौँ। ल, अलमोस्ट अब यहाँ 7:30मा निस्केको छ। हेरौँ पुग्न चाहिँ कति बजी पुगिन्छ। क्या खतरा बिल्डिङ रहेछ। अब यहाँ फोकसै गर्दैन कि झ्याल फोहोर भएको भएर बल्ल गरेँ। ल, यो कुन ठाउँ त्यो चाहिँ थाहा छैन, तर हाम्रो फर्स्ट स्टप चाहिँ यता छ होइन, अनि हाम्रो हायस चाहिँ त्यो हो। I think अब यताबाट केही बिस्किट सिस्किट केही खानेकुरा काचर कुचुरहरू चाहिँ लिएर चाहिँ अनि हामी जान्छौँ होला। ए, यो ठाउँको नाम चाहिँ गुनाडी रहेछ। ठिकै छ, अब यहाँ खानासाना खाइसक्यो। ल, यो चाहिँ हाम्रो सेकेन्ड स्टप हो। खै के सलाङघाट कि के भन्ने ठाउँमा रोकिरहेको छ लन्चको लागि। ल, यहाँ केही खाने प्लान त थिएन, तर लास्टमा स्न्याक्स चाहिँ हामीले लियौँ। ल, अब हामी यहाँबाट पनि निस्क्यो। त्यस्तै अब 2-3 घन्टा मात्र बाँकी छ काठमाडौँ पुग्न। ल, अहिले बज्नु पनि टक्क 3:51 PM भएको छ र हामी काठमाडौँ पनि पुगिसक्यौँ। हामी चाहिँ एउटा मलभित्र आएर बाथरुम गएको थियौँ, तर हामी यता बस पार्कमा चाहिँ झरेको थियौँ आज। अनि हाम्रो टोली चाहिँ हाम्रो ब्यागसँग ऊ त्यहाँ छ। हिँड्न सकि नसकिकन आइया छ उसको घर। अब यत्रो भर्याङ कसरी चढ्ने तिम्रो घरको? हामी निस्किन त निस्क्यो, तर कस्तो त्यो जाम र पिक our भएको बेलामा चाहिँ निस्किएछ क्या यात्तेरिका। ल, हामी घर चाहिँ आइसक्यौँ र उसको घरबाट चाहिँ यो सुटकेस लिएर आएको थियौँ। अब यो यत्रो भर्याङ माथि लिएर जानुपर्छ, यस्तो थाइ दुखिरहेछ। ल, घर आइयो। अब चाहिँ यहाँ के गर्नुपर्छ भने तातो तातो चिया र पप चाहिँ खानुपर्छ, किनभने एकदमै भोक लागिरहेछ। ल, अहिले चाहिँ म यहाँ के गर्दैछु भने भएभरको अब यो भिडियोजहरू चाहिँ हुन्छ नि, भ्लग्सहरू चाहिँ मिलाउन खोज्दैछु, जुन मैले बादल डाँडामा इन्टरनेट एकदमै स्लो भएको भएर गर्न मिलेको थिएन। अब चाहिँ I think म अहिले त्यही गर्दै बस्छु होइन। हाम्रो अब मार्दी ट्रेक प्रिटी मच सकिसकेको छ र हामी पोखराबाट काठमाडौँ पनि आइसकेको छौँ आज। अनि एकदमै थाकेको छ। भोलिको दिन त प्रिटी मच रेस्टै हुन्छ होला। हेरौँ अब के के गरिन्छ गरिँदैन, तर अहिलेको लागि चाहिँ म यो अब भिडियोहरू सबै मिलाउन थाल्छु अनि त्यसपछि सबै काम भइसकेपछि चाहिँ आराम पारामा सुत्नुपर्छ। र त्यति भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। So with that being said, thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.